त्यसमा चाहिँ तपाईँको ठुलो भूमिका रहनु पर्यो। हामीले पनि गर्नुपर्ने गरौँला, तपाईँबाट चाहिँ धेरै आशा गरिरहेछौँ सर।
आशा गऱ्यौँ हजुर। यो भोलिलाई चाहिँ अब
डिमार्केसन लाइन चाहिँ यता माथि, यहाँबाट चाहिँ 204 को हो, यो मदन भण्डारी राजमार्ग हो।
राजमार्ग
र यसमा चाहिँ विशेष गरी हाम्रो अध्यक्षज्यूलाई चाहिँ यहाँ सबै थाहा छ, उहाँले हेरिरहनु भएको छ। दाजु उहाँलाई चाहिँ
यो चाहिँ भनौँ न 204 को मदन भण्डारी राजमार्गलाई आएको छ।
हजुर
204।
अहिले चाहिँ त्यसपछि माथि समस्या थियो।
अब त्यसमाथि माथिसम्म जाने चाहिँ योजना भइरहेको छ।
हजुर
तल्लो बाटोबाट पनि अब यहाँबाट चाहिँ जङ्गलै काटेर लगेको छ, अहिले रुख काटिरहेको छ नि त माथि। त्यो अस्ति हामीले नि कति गर्दा बल्ल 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 मिलायौँ। यहाँ समस्या भनेको 8, 19, 15, 5, 14, 4 यतिले हाइटेन्सन। अब देखिहाल्नु भयो हाइटेन्सन हो।
त्यो तिनवटा सर्किट हो।
त्यसैले यति बिनियोग छ, दुर्घटना कतिचोटि भइसक्यो तपाईँको।
उता पारी छ सर तिनवटा।
यहाँबाट हाइवे कति किलोमिटर हो?
1.5 किलोमिटर होला
डबल सर्किट लाइन यदि यतातिरबाट त देखियो त खाली छ त, बनाउन सकियो भने त बनाउन सकिन्छ, तर यो टहराहरूमा छिर्न पाइएन होइन?
सकिन्छ होइन, त्यो पनि मिलाउन सकिन्छ, छैन हाइटेन्सन
त्यसो भए त मिल्छ नि। अलि यो बुट्टा सुट्टाहरू यो काटेर मिलाउन सकियो भने त मिल्छ नि, नमिल्ने कुरो त होइन।
हटाउनुपर्छ त्यसलाई। हजुर हजुर मिल्दैन होइन, मिल्न सकिन्छ। यहाँ त अब हामी नै हो होइन, यहाँ चाहिँ
तर यो घर भत्काउनु हटाउन त मिल्दैन, घरको यतैबाट गर्नु पर्यो।
होइन। अब उताहरू उहाँहरू हुनुहुन्छ 19कोहरू होइन, उहाँले बनाएको हो उता समिति जङ्गलकोले यस्तो किसिमको यहाँ धारणा यहीँको व्यक्तिले गर्नुभएको यो त सामुदायिक उहाँहरूको त्यो होइन, त्यस्तो ख्याल पर्दैन।
होइन सर, यो चारवटा फिडर छन्, यो अहिले त चारवटा फिडर छन्।
हो
यो पोल सार्दाखेरि त अब यो अहिले दुईवटा छ बिचमा, यता सार्न आउनुहुन्छ नि उहाँहरूले, चारटै एउटा लाइनमा हुन्छ।
भइहाल्छ नि, के फरक पर्यो?
अनि माथिको चाहिँ मेन
यहाँ तिनवटा गर्नु पऱ्यो, तिनवटा गर्नु पऱ्यो हजुरको भनाइअनुसार होइन। यसलाई चाहिँ डिभाइड गऱ्यो भने अनिखेरि मिल्छ।
तिनवटा सर्किट यता, तिनवटा सर्किट यता।
त्यही हो
उताको तिनवटा पनि त झिक्नु छ नि,
अनि सर त्यो तिनवटा झिक्नु छ नि त सर, फेरि
उता छ नि त सर 1 2 3 फिडहरू
उताको हजुर सर, उताको हजुर
चार भयो, सातवटा भयो नि त सर, चारवटा छ,
यहाँ कतिवटा फिडर भयो? यहाँ कतिवटा भयो? 2 2 4, अनि उताको 3,
हजुर
तिन, सातवटा।
7वटा बनाउनु पर्छ।
हजुर।
अहिले एक्जिटिङ 7 चाहियो।
प्रमुखज्यू, विशेष गरी प्रब्लम चाहिँ त्यहाँबाटको छ
त्यही हो,
त्यही बस्तीको हो।
माथिको।
त्यसले नै त्यही बस्ती बस्ती गएको हुनाले
यहाँ त त्यहाँ तल पानी जम्यो कि करेन्ट लाग्दो रहेछ घरमा, सबै 2-3 घर चाहिँ त्यसो परिराख्नु भएको छ।
लगिहाल्छ। त्यो फेरि फलामको छ त्यो पोल सबै।
त्यस कारणले त्यहाँ तल भिज्यो भने चाहिँ हिँड्नै चाहिँ त्यहाँ सकिँदैन, त्यहाँ करेन्ट फ्लो हुँदो रहेछ क्या तपाईँको तल।
मतलब 2 किलोमिटर डबल सर्किट बनायो भने
हामी डबल सर्किटको लागि चाहिँ अर्को एक्स्ट्रा डबल सर्किट बनायो भने तिनवटा सर्किट हो नि सर,
14 मिटरको पोल हाल्यो भने भइहाल्यो नि।
तिनवटा सर्किटको लागि।
हो,
यसलाई
यसलाई चाहिँ के गर्ने चाँडालाई
14 मिटरको पोल उता पनि यता पनि होइन, र चार चारवटा सर्किट बनाइदिए भइहाल्यो,
त्यो तरिकाबाट चाहिँ हुन्छ।
त्यसरी गर्दा चाहिँ हुन्छ।
राम्रो पनि देखिन्छ पुरै। अनि यो सबै अव्यवस्थित हट्छ।
हो म्यानेज
त यो सिफ्ट गर्नको लागि रकम दिएको छ उसले, सडकले के कसले गर्छ त?
सडकले के भन्छ भने फेरि सडकले नै हो होइन, जति चाहिँ एक्जिस्टिङ भएको मात्रै बनाउँछु भनेर रहेछ क्या उसले।
त एक्जिस्टिङ कसरी बनाउने हो? एउटै लाइनमा कि त दुईटा लाइन दिनु पर्यो भने दुईटा रुट त दुई साइडमा बनाउनको लागि त यहाँ तपाईँको कतिवटा सर्किट भयो?
उसले दुई साइडमा बनाउनुलाई उसले चाहिँ चारवटा सर्किट हो, उसले दुईवटा भन्यो,
चारवटा सर्किट भयो, 4। अनि यता पनि छ नि त,
यतापट्टि पर गएर आउँछ
ए परा गरेर आउँछ। उसको बनाए अनुसार डबल सर्किट यता, डबल सर्किट यता।
भएको संरचना मात्रै गर्छु भन्छ। जस्तो हामीले उतापट्टि 14 मिटरको राखेर हजुरले भन्नुभयो नि, त्यसको लागि फेरि के त यसैलाई एउटै प्रोजेक्टमा मर्ज गर्नु पर्यो।
हो,
होइन, अहिले भएको हामीसित चारवटा सर्किट यहाँ भयो, डबल सर्किट 33 भयो होइन। अब हामीले उताबाट झिक्नु पर्ने तिनवटा छ, पर्दैन।
यो 33 पनि सार्नुपर्छ।
सर यसो गर्नु पर्यो उसो भए उहाँहरूलाई चाहिँ सडकलाई चाहिँ हजुरले भने 14 मिटरमा चाहिँ चाँडै एक साइडमा बनाइदियो भन्नु आउनु पर्यो, अनिखेर चाहिँ मिल्छ।
हो,
अनि त्यसपछि यसको यता बाँकी रह्यो भने हामीले चाहिँ यहाँ तिनवटा सर्किट बनाउन सकिन्छ, चारवटै बनायो।
14 मिटरको पोल, 4वटा सर्किट, होरिजेन्टल कन्फिगरेसन, ट्रायङ्गल होइन जस्तो यो छ नि, होरिजेन्टल कन्फिगरेसन मजाले मिल्छ।
होरिजेन्टल हजुर,
अनि
तारै तर ल त्यो राम्रो पनि हुन्छ। डबल पोल चाहियो तर प्रत्येकमा होइन, कि सिङ्गल पोल त्यो समस्या हो नि त।
डबल पोल गाड्न दिँदैन होला,
सिङ्गल पोलमा त चारवटा सर्किट
मजाले ठिक छ। म बनाएको छु त 33 केबी माथि र 3टा तल बनाएको छु त।
हुन्छ, ठिक छ बनाउनु ठिक छ, त्यो हुन्छ भने
पोल चाहिँ अलिकति 25-25 मिटरको दूरीमा हाल्नु पर्यो, नजिक नजिक हाल्नु पर्यो।
नजिकै गर्नु
तपाईँ यहाँबाट त्यहाँसम्म त्यो डिजाइन गर्नुहोस् होइन। अब त्यो मध्येबाट उसको 4वटा सर्किट छ भने उताकोबाट 4वटाको लिनुहोस्, बाँकी यताको 4वटाको लागि तपाईँले इस्टिमेट निकाल्नुहोस् होइन। अब त्यो इस्टिमेट यसमा के वडा सोडाले लगानी गर्छ कि गर्दैन?
लड्न आयो।
यो त ठुलो सम्भावनै छ नि यो त।
4वटा सर्किट हामी बनाइदियौँ यताबाट,
यसमा ट्रान्सफर्मरहरू पनि छ हाम्रो, यो फिडर छ नि।
त जो सबभन्दा तल्लो हुन्छ त्यो ट्रान्सफर्मरमा आउँछ। 14 मिटर धेरै भयो त। 14 मिटरमा प्रत्येक हाम्रो ग्याप भनेको 1-1 मिटरै दियो भने 4वटा सर्किट भनेको 4 10 मिटर होइन, 1-1 मिटर भनेको
2 मिटरमा 14 12 10 8, 8 मिटर भयो, अलिकति कम भयो। 14 12 10 8,
12 किन
13 12
ए एक एक मिटरमा चाहिँ ए
1-1 मिटर, 2 मिटर त 33 केबीमा चाहियो।
त 4 मिटर गयो, 10 मिटरको हाइट तै पनि बच्यो, मजाले मिल्छ।
9 मिटरमा त हामीले ट्रान्सफर लगाएर
9 मिटरमा ट्रान्सफर लाउँछौँ, मिल्छ, नमिल्ने होइन। तर 14 मिटरको स्टिल ट्युबुलर पोल अब कस्तो 4वटा सर्किट बनाउनु भन्दा त त्यो एउटा सर्किट त्योभन्दा कमै कस्टमा आइहाल्छ त्यो।
अलिकति त्यो चाहिँ
अब बेस्ट त के हुन्थ्यो भने दुई दुईवटा पोल गाडेर गएको भए त त्यो पनि दिन्छ नि त।
धेरै रात त्यही भनेको मैले सुरु। दुईवटा पोल गाड्नलाई स्पेसिङ बाटोमा चाहिँ हामीलाई मिल्यो भने त्यो सजिलो हुन्छ।
हो, त बाटोले त्यो दिन्छ, रिलायबल पनि हुन्छ, राम्रो पनि हुन्छ।
डबल पोल हाल्दा अलिक रिलायबल पनि हुन्छ, किनकि यहाँ स्टे दिने ठाउँ हुँदैन नि सर, बाटो त जिगज्यागै छ, स्टे त छैन।
हो, तपाईँ भैरवा बजारमा गएर हेर्नुहोस्, 4वटा सर्किट तानेको छु मैले 11 मिटर पोलमा, त्यसको त कुरै छोड्नुहोस्। यो त ठ्याक्कै बजारमा,
हाइट त
किनभने पहिला यस्तै ज्याकजुक थियो। अब बाटो बन्दाखेरि उसले एउटा लाइनबाट मात्रै लिएर जा भन्यो, 3टा सर्किट उता बनाइदियो, 3टा सर्किट यता बनाइदियो।
त्यही मोडलमा यहाँ पनि हुँदाखेरि बेटर हुन्छ।
हो, अनि यो जिगज्याग पनि हट्छ सबै।
हो,
बाटोको डिमार्केसन भयो त, यो पछि भइसक्यो हो
यो भइसक्यो,
यो साइड
त हामीले यो साइडबाट पनि लग्यो भइहाल्यो नि, तर अलिक फिलिङ गर्नुपर्ने हुन्छ यहाँ त। अब
पछि बढ्छ होइन बाटो।
यो बाटो अझै बढ्ने होला।
यो त बाटो बढ्छ नि सर, यो घरै जान्छ आधी।
बढ्छ ए
यो बाटो त तल
204 फिटको हो, अलि बढ्छ पछि।
204
त त्यसो भए त त्यो पोइन्ट क्लियर गर्नु पर्यो होइन? पोइन्ट क्लियर गर्ने कसले हो?
अहिले यो चाहिँ सडक विभाग, केन्द्रीय सडक विभागले
किनभने उहाँले त डिमार्केसन गरिदिनु पर्यो कि लास्ट पोइन्ट यो हो, अनि त्यो पोइन्टबाट हामीले पोल गाड्दै आउनुपर्छ। त्यहाँबाट 2 मिटर यता छोडेर, किनभने पब्लिकको त्यो प्रोपर्टी नपरोस् भनेर। तर यो गर्न सकिन्छ, यो ठुलो कुरो होइन र यसमा बजेट पनि त्यति बढी लाग्दैन।
विनाश पनि हुन्छ, तर सही
यो रुखहरू चाहिँ
रुख त काटिहाल्नुहुन्छ नि त उहाँहरूले,
त्यो त भइहाल्छ, भइहाल्छ, त्यो त भइहाल्छ।
उता त सबै बाटोको लागि त
त्यो सामुदायिक वन होला होइन?
यो बाटोको लेभल माथि जान्छ
हो, समुदायको यो।
तल गाडी छ नि सर, अलिकति हाइट चाहिँ
बाटो जहाँसम्म जान्छ नि त्यहाँबाट पनि टाढा जाने हामी। जस्तो तपाईँको यहाँ छेउमै गाड्नु भयो भने बल्ल त्यो कम हुन्छ, तर यहाँबाट यदि उता गाड्नु भयो भने त ग्राउन्ड क्लियरेन्ससँग त हाम्रो मतलबै भएन। त्यसको लागि त ग्राउन्ड लेभल त्यो भयो।
सर यहाँ तलतिर यो धनकुटा जाने हाई टेन्सन त यहाँ छ नि, यहाँ यो सामुदायिक वनलाई चाहिँ पुरै असर गरेको छ यहाँ चाहिँ।
फेरि भित्र छ, अर्को
वनबाट पनि छ,
हजुर यो
एउटा उता छ,
त्यहाँ डबल फिल्टर छ अर्को फेरि
त्यहाँ त
यो होइन,
खानेपानीको
हजुर यो हो, यो
उता
डबल फिल्टर छ।
त
यसले चाहिँ हावाहुरी चल्दा एकदम समस्या
त्यो हो सर।
त्यसलाई त केही गर्न सकिन्न, त्यो त वरिपरि रुख काट्नुहोस्। हामीले पब्लिकलाई बचाउने हो नि, होइन? होइन, पब्लिक मेन फोकस हो।
हजुर
वन त के हो, वन त्यति वन त अरू ठाउँमा लगाइहाल्नुहोस् होइन, वरिपरि अलिकति खाली गर्नुहोस्।
हो, त्यसको सट्टा तिनवटा अरू रोप्नु पर्यो।
यस्तो छ सर। सामुदायिक वनहरूको चाहिँ यहाँ 4-5वटा सामुदायिक वन चाहिँ यो धनकुटातिर जाने हाई टेन्सनले चाहिँ पुरै क्षति गरेको छ सामुदायिक वनलाई पनि होइन।
क्षति भनेको कसरी हुन्छ के
अब यहाँ मान्छेहरू अब यहाँ घुम्न आउनुहुन्छ,
ठुलो पिकनिक स्पोट
ठुलो।
अनि त्यहाँनिर पनि अब हावाहुरी चल्दाखेरि अब यस्तो रुखहरूमा छुँदाखेरि करेन्ट लाग्ने सम्भावना छ कि सर।
त्यो रुख काट्न मिल्दैन?
अनि त्यो रुख काट्नु अब त्यो समन्वय गर्नुपर्छ होला सर होइन।
त्यो पछिको कुरा हो होइन। त्यसको पनि अब त्यो अन्डरग्राउन्ड हो त ठुलो पैसा लाग्छ, त्यसमा पनि लगानी गर्दैन कसैले। तर जनताको जब जनधनको समस्या आउँछ त्यसलाई चाहिँ राज्यले पनि एड्रेस गर्दाखेरि कुनै पनि निकायले टच गर्दैन त्यसमा। मेन कुरो के हो भने इलिगल रूपमा जनताबाट कसैले पैसा घर घर पैसा उठाउने, यसमा दलाली गर्ने किसिमको हुनु भएन। त्यो काम गर्नु सुरु गर्नुभन्दा पहिला हामीले एउटा पत्रकार सम्मेलन गर्छौँ, अनि त्यहाँ सबै सर्वपक्षीय पीडित पक्ष, वडावासी, स्थानीय वडा, पुलिस प्रशासन सबैले राखेर हामीले यो फलानु निकायबाट काम भइरहेछ, राज्यको बजेटबाट काम भइरहेछ, यसमा सम्पूर्ण लगानी राज्यले गरेको छ, कुनै पनि पब्लिकले एक रुपियाँ पनि कसैलाई तिर्नु पर्दैन होइन। कसैले माग्न आयो भने यो नम्बरमा हामीलाई सम्पर्क गर्नु, हामी 7 दिन 15 दिनको समय दिन्छौँ, त्यो समयभित्र उजुर बाजुर परेन भन्ने बल्ल काम स्टार्ट गर्छ। यो पद्धति ट्रान्सप्यारेन्सी प्रक्रिया।
सर हाम्रो 19मा चाहिँ धेरै असर परेको चाहिँ यहीँ छ, यो लिचीको रुखको छेउमा 3-4 घर। यहाँ चाहिँ पानी जम्दाखेरि एकदमै त्यो भुइँमा पनि करेन्ट लाग्छ।
अब अरू ठाउँमा के छ भने यस्ता कामहरू स्थानीय निकायले नै आफ्नो सहरको सहरवासीको सुरक्षाको लागि उसले के भन्छ भने हामीलाई सार दिनुहोस्, यसमा लाग्ने सम्पूर्ण रकम हामीले नै बेहोर्छौँ, हामीले थुप्रै ठाउँमा यस्तो गरेका छौँ, अनि उहाँले त्यो रकम हामीलाई प्राधिकरणको खातामा जम्मा गरिदिनुहुन्छ, अनि प्राधिकरणले कार्य सम्पन्न गरेर बचेको पैसा उहाँले फिर्ता गरिदिने। त्यो भने एकदम सहज प्रक्रिया हो। त्यो गर्यो भने स्थानीय निकायलाई पनि अब राम्रो हुने भयो सहरवासीको लागि, होइन? होइन, थुप्रै ठाउँमा सहरहरूमा यो अव्यवस्थित लाइनलाई सुरक्षित गर्नको लागि स्थानीय निकायले बजेटै विनियोजन गरेको पाइएको छ।
त्यसरी गरिएको।
जनताको जनधनको त्यो न्यूनीकरण गर्नको लागि। तर अब उहाँहरूले यदि गर्न सक्नु भएन वा बजेटै भएन भने माथिल्लो निकायले, किनभने यसको बजेट चाहिँ माथिल्लो निकायबाट स्वीकृति पनि दिनुपर्छ र बजेट विनियोजन पनि हुनुपर्छ, यो दुईटा कुरा हो। र अहिले गोल्डन मौका के हो भने त्यो अहिले सडक विस्तार पनि भइरहेछ, अब केही लगानी त सडकले पनि गर्छ एक्जिस्टिङ त्यो गर्नलाई, अनि बाँकी जे हुन्छ अब एकातिरको उसले गरिदियोस् एकातिरको प्राधिकरणले गरिदियो भने त्यो सुरक्षित पनि हुन्छ, सहर पनि कुरूप देखिँदैन। अहिले त खाली पोलै पोल देखिन्छ होइन, दुइटै साइडबाट चट्ट मिलाएर अनि दुइटै साइड सडक बत्ती यसरी हालिदियो भने पुरा झिलिमिली
हो।
एकदम बेटर हुन्छ।
डबल पोलमा भनेपछि डबल पोल
डबल पोल, डबल पोल। ल
हुन्छ सर, त्यसमा चाहिँ
ल
हस्।
तपाईँको ठुलो भूमिका रहनु पर्यो, हामीले पनि गर्नुपर्ने गरौँला।
आशा गऱ्यौँ हजुर यो टोलीलाई चाहिँ अब।
तपाईँबाट चाहिँ धेरै आशा गरिरहेछौँ सर।
अब कोर्ने पहिला इस्टिमेट गर्नुहोस्, इस्टिमेट गरेर वन सडकसित समन्वय गर्नु, एकातिरको उसले गर्नु पर्यो। अब अर्कोतिर अब पहिला त के कुरो हो भने त्यो डिमार्केसन हुनु पर्यो के कुन ठाउँबाट सडकले क्लियर गर्नु पर्यो कि कहाँबाट ठाउँ दिनु काम त सडकको हो।
सडकले गर्नु पऱ्यो नि पहिला,
हजुरहरूले पहिला पहल गर्नु पर्यो सडकलाई कि तपाईँले ठाउँ दिनु पर्यो कहाँबाट यो पोलहरू लाने हो भनेको, त्यो भएपछि हामीलाई सहज हुन्छ र हामीले आफै प्रक्रिया बनाएर नगरपालिकाले सिफारिस गर्ने, मुचुल्का बनाउने, जनताको यसरी जनधन क्षति छ, वास्तवमा समस्या छ, यसमा कुनै किसिमको चलखेल हुँदैन, त्यसको लागि पनि हामीले र कुनै पनि बाधा विरोध भयो भने हामी यसलाई समाधान गर्छौँ भन्ने किसिमको प्रतिबद्धता एउटा गार्जियनको भूमिका स्थानीय निकायले खेल्नुपर्छ र त्यसैको आधारमा टेकेर हामीले राज्यबाट बजेटको विनियोजनको प्रक्रिया अगाडि बढाउँ।
सडकलाई
1 अर्ब 50 करोड नेपाल सरकारको चाहिँ लगानीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि 50 अर्ब जति चाहिँ क्षति पुर्याउनु चाहिँ यो चाहिँ अनुचित उचित के हो भन्ने कुरा हाम्रो प्रश्न हो।
अध्यक्षज्यूले चाहिँ राजमार्ग चाहिँ बाइपास गर्नुपर्छ भन्ने कुरा तपाईँ पनि लामो समयदेखि यो मुद्दा उठाइराख्नु भएको कारणले हजुरको पनि यसमा धारणा राख्नु न, मुनिन्द्र सर पनि हुनुहुन्छ यहाँ।
बाँकी रहेको अवस्था अब आज जुन हिसाबले काम गर्न आइएको छ, जुन हिसाबले सर्वेहरू भइरहेको छ, यसलाई कुनै अब पार्टी
कोशी राजमार्ग चाहिँ यहाँबाट जो अहिलेको करिडोर छ यहाँबाट बाइपास गरेर चाहिँ बाइपास गर्न सकियो भने त्यो बेटर हो भन्ने कुरा हो।
होइन, यो पार्टी विशेष होइन, पार्टी विषय कहाँबाट ल तपाईँले बल्ल मलाई बल्ल ट्याक्क सोध्नुहुन्छ कि अनि ठ्याक्कै फेरि कुरो आउँछ विकि पार्टी होइन यो।
सँगसँगै यहाँनिर चाहिँ एउटा सुरुङ मार्ग पनि यहाँबाट चाहिँ लाने र सेउती लेउतीको सुरुङ मार्ग चाहिँ यहाँ निर्माण गर्ने भन्ने कुरा पनि छ।
म सरहरू हाजिर गरेर आउनु भएको छ। उचित पार्टीको कोशी प्रदेशका हाकिम साहबहरू आज जुन पनि फर्केर आउनु भएको छ, यो पार्टी विषय छैन।
अब यतापट्टिबाट चाहिँ हामीले बाइपास गरे पनि या यता तिनकुनेबाट चाहिँ चतरा मदन भण्डारी राजमार्ग, त्यहाँबाट चाहिँ फेरि चतरा त्रिवेणीबाट चाहिँ माथि मूलघाटमा चाहिँ अर्को चाहिँ एउटा चाहिँ तम्बर करिडोर छ, त्यहाँबाट भए पनि बाइपास गरेर लानु उचित हुन्छ भन्ने हाम्रो चाहिँ कुरा हो।
म पार्टीबाट टिकट लिएर जनताको मान्छे हो, जनता काम गरिरहेको छु। पार्टी कोही नगर्नु कसैले काम हुनुपर्छ, काम गर्ने हो। उहाँ सरहरू आउनु भएको छ, हेर्नुहुन्छ, फाइनलै होइन, हाम्रो अनुरोध उठाएर यहाँबाट गरे सोद्धा मजा आउँछ, सोध्नु उत्तर लानु। यो मैले लिएको सोधेँ तपाईँ सर पचाउनु पऱ्यो नि पत्रकार हिँड्नु खोज्छ नि।
र किनभने त्यसमा चाहिँ कम्ती खर्च हुने र राष्ट्रिय गौरवका आयोजनाहरू त्यतापट्टिबाट चाहिँ दुईवटा मदन भण्डारी राजमार्ग र तम्बर करिडोर चाहिँ राष्ट्रिय राजमार्गका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू भएको हुनाले त्यहाँबाट बाइपास गरेर लानुपर्छ भन्ने हाम्रो जो मापदण्ड पनि मिल्छ र राष्ट्रिय आयोजनाहरू कोशी राजमार्ग पनि अनि मदन भण्डारी राजमार्ग पनि र तम्बर करिडोर पनि राष्ट्रिय राजमार्गहरू भएको हुनाले एउटै मापदण्ड मिल्ने भएको हुनाले त्यतापट्टिबाट भए पनि बाइपास हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
त्यो सुरुङ खाएको बोल्नुहुन्छ, तपाईँलाई हामीले पनि सोधे पनि तपाईँले कहाँबाट बनाउने पार्टी होइन।
अहिले चाहिँ कस्तो भने जग्गा बिक्री गर्नलाई पनि गाह्रो भइरहेछ घर जग्गाहरू, सँगसँगै त्यहाँनिर चाहिँ ब्याङ्किङ कारोबारको लागि चाहिँ धितो कोलेटर राख्न पनि गाह्रो भइराखेको छ।
सर, अहिले जुन यहाँको पीडितहरूसँग हाम्रो जनप्रतिनिधिज्यूले कुरा गर्नुभयो, यहाँको अलिकति भूगोल अवस्थाको बारेमा केही पक्कै पनि छलफल निकै अगाडिदेखि भइरहेको थियो होइन, के छ यो समस्या समाधान गर्न अब तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
सँगसँगै त्यहाँनिर चाहिँ घर निर्माण इजाजत र सम्पन्न पनि नपाएको हुनाले त्यहाँ भएका जग्गाहरूमा घर बनाउन पनि पाइएको छैन, बिक्री वितरण गर्न पनि पाइएको छैन र त्यहाँनिर फेरि व्यापार व्यवसाय गर्नलाई पनि असहज परिस्थिति सिर्जना भएको छ।
अब यस्तो हो, धरानको एमएसकेको लाइन बाटो छ होइन। अब त्यो लाइन भनेको
किनकि टेम्पोररी घरहरू हुन्, कोशी राजमार्ग हो, कहिले तलमाथि हुन्छ जान्छ भनेपछि त्यहाँ जहाँ व्यापार गर्नका लागि एउटा सुरक्षित वातावरणको महसुस भइराखेको छैन।
अनि त्यसमा पनि अब लाइन बाटो ल्याउनु
त्यस कारणले धरानको मुख्य सडक जो धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको सडकको दायाँ बायाँ रहेका घर तथा जग्गाका जग्गाधनीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै पीडा भएको छ र धरानको कोर सिटी नै चाहिँ अहिले एकदम निष्क्रिय भएर बसिराखेको स्थिति छ।
यसलाई अब जति आवश्यक छ त्यति नै अब अब यसलाई
हजुर,
कति जति सम्पत्ति चाहिँ त्यसरी रोक्का भएको छ?
लगभग त्यहाँ चाहिँ धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको चाहिँ 39-40 बिघाको हाराहारी चाहिँ जग्गाहरू रोकेर रहेका छन्। त्यसको चाहिँ अहिलेको ब्याङ्किङ कारोबारमा भ्यालुएसन हेर्ने हो भने 32-33 अर्ब रुपियाँ छ। सँगसँगै माथि त्यहाँ चाहिँ 1000 घर जति चाहिँ क्षति हुने सम्भावना छ, 1000 घर चाहिँ परेका छन् भन्ने यदि तिनीहरूको भ्यालुएसन हेर्ने हो भने 16-17 अर्ब रुपियाँ चाहिँ त्यहाँ घर तथा संरचनाहरूको भ्यालुएसन चाहिँ देखिन्छ। हजुर, गरी जम्मा जम्मी चाहिँ 49-50 अर्ब हाराहारीको कुरा भयो भने। हजुर
त्यो कारणले पनि धरानको बजार चाहिँ चलायमान नभएको जस्तो छ।
हजुर हजुर, लगभग लगभग धरान चाहिँ निष्क्रिय हुनुको र धरानमा मन्दी छाउनुको एउटा प्रमुख कारण चाहिँ यो पनि हो भनेर हामीले हाम्रो एनालाइसिसले भनिराखेको छ।
भने मुआब्जा दिएर त सम्भव रहेनछ होइन सर?
यो लगभग मुआब्जाको लागि चाहिँ अब यसो छ, राज्यले चाहिँ लगभग विगतका चाहिँ डेटाहरू हेर्ने हो भने चाहिँ 24-25 करोड रुपियाँ चाहिँ 1 किलोमिटर निर्माण गर्नलाई चाहिँ के अरे 24-25 करोड रुपियाँ चाहिँ खर्च गरिराखेको स्थिति छ।
त्यति धेरै ठुलो रकम रहेछ।
यो 5 देखि 6 किलोमिटरको लागि चाहिँ 25 करोडले पनि लगभग लगभग 1 अर्ब 50 करोड हाराहारीमा चाहिँ निर्माण गरिसक्नुपर्ने। 1 अर्ब 50 करोड नेपाल सरकारको चाहिँ लगानीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि 50 अर्ब जति चाहिँ क्षति पुर्याउनु चाहिँ यो चाहिँ अनुचित उचित के हो भन्ने कुरा हाम्रो प्रश्न हो, उचित हो कि होइन भन्ने कुरा।
फेरि मेयर साहबले हुन्छ भन्नु, मेयर साहबले त खै अनि त्यो कुरै भएन।
प्रत्येक पटक चुनाव हुँदाखेरि माग चाहिँ पब्लिकको चाहिँ नागरिकको चाहिँ यही हुन्छ होला होइन?
यही थियो, पानी, हाई टेन्सन, बिजुलीको सबै कुराको व्यवस्था गर्नुहोस् भनेर चाहिँ प्रतिबद्धता उहाँले गर्नुभएको थियो। अनि घोषणापत्रमा कति साथीहरूले त अब खै मागे नि होइन, त्यो गर्छु भनेर, तर काम हुन सकेन।
मेयरज्यूले पनि यसको लागि कुनै हर्कसम्म
केही उहाँले सक्नु भएन। उहाँले पनि हामीले गएर पटक पटक समिति बनेर उहाँलाई गुहार गरेर बजेट ठुलो ठुलो आकारको, अब उहाँहरूले नि अब के गर्नु सक्नुहुन्छ होइन।
वडा यो आज कोशी प्रदेशबाट चाहिँ प्रदेश प्रमुख कर्मचारीका प्रमुख पनि आउनु भएको रहेछ।
हो,
यो तपाईँहरूले चाहिँ यो हाइटेन्सनको बारेमा जानकारी गराउँदै हो।
यहाँलाई धन्यवाद। सबभन्दा ठुलो कुरो यो के भएको छ भनेदेखि यो चाहिँ पुस्तौँ धेरै वर्ष अगाडि यसको शताब्दी नै भयो। यहाँ तपाईँको छ त्यतिखेर घर जग्गै बनिएको थिएन होइन। त्यतिखेरको चाहिँ यो बाटोबाट हाई टेन्सन चाहिँ कुदाइदिएको छ। यो चाहिँ 11,000को भोल्ट चाहिँ औद्योगिक क्षेत्रदेखिको यताबाट चाहिँ यो चाहिँ धनकुडा यहाँबाट माथिसम्मै यो चाहिँ यताबाट पहिला कुदाइदिएको रहेछ। कुदाइदिएपछि त्यतिखेर घरहरू थिएन, जग्गा जमिनमा त्यही थियो। अनि प्राविधिहरूले यतैबाट लानुपर्छ भनेर चाहिँ लादिनु भयो। पछि घनस्थ बढ्यो अनि जङ्गल पनि बाटो पनि बन्दै गयो, घरको सबै कुराहरू व्यवस्थापन हुँदै गयो, मान्छेहरूले किनबेच गर्दै गए। गएपछि अनि जति पनि हाई टेन्सन मुनि कुदिएको छ त्यहाँ त एकदम अवरुद्ध भएको छ। तपाईँको 2-3 वटा एक्सिडेन्ट केस त मान्छेलाई धेरै भइसक्यो। मेरै आठमा अस्ति शहीद रत्न मार्गमा सानो एउटा ट्रस्टको घर बनाउनु भएको रहेछ। एउटा रड चाहिँ फट्ट गरेर यस्तो गरेर चाहिँ छतमाथि गएर वाद गर्नु भनेको छ, ड्याममै पड्केर तपाईँको मान्छे 3 कल्ला मुनि झऱ्यो। म आफै गएर त्यहाँनिर बिजुली अफिसमा गएर हरेक चिज भन्दाखेरि अब यो सुनै अब के गर्ने उसले त होइन, हामी त देखाइदिने भनिदिने, यो राज्यको कोष हो, यो ठुलो लगानी छ, यतिकै हामी भन्ने कुरा मात्रै हुन्छ। तपाईँहरू गएर माथि मन्त्रालयमा गएर चाहिँ हजुरहरू चाहिँ अलिकति अब एउटा राजनीतिक भने इस्युबाटै गएर यसलाई चाहिँ सल्भ गर्ने चाहिँ गर्नुभयो भने हुन पनि सक्छ भन्ने कुराहरू भयो। तर हामी यहाँ समिति पटक पटक भन्यौँ, नगरपालिकामा जायौँ। मेयर सुरुमा आउँदाखेरि मेयरलाई सबभन्दा ठुलो गुनासो धरान 19, 8, 15, 5, 4 सबैले राखेको छ। तपाईँको ठुलो, तपाईँको यति ठुलो चाहिँ नि ठुलो चाहिँ यो चाहिँ एउटा चाहिँ यसले गर्दा चाहिँ त्यहाँको बासिन्दाहरूलाई ठुलो असर परेको छ। देखायौँ, देखाउँदाखेरि मेयर साहबले हुन्छ भन्नु, मेयर साहबले त खै अनि त्यो कुरै भएन। अनि कुलमानको भन्दाखेरि कार्यकारिणी हुनुहुन्थ्यो, म यति लम्बा फाइल लिएर गयौँ हामी आफै। अस्ति मैले त्यहाँ तिनकुनिया भने पनि उहाँहरू त्यो औद्योगिक क्षेत्रभित्र लाङ्गाले सामुदायिक वनमा कार्यक्रममा आउनुभएको थियो। हाम्रो सुधार नेपालले जुन कार्यक्रम गरेको ठाउँमा त्यो एउटा मैले त्यहाँ ब्रिफिङ गरेर त्यो प्रपोजलहरू पनि त्यहाँको स्टेजहरूको सबै कुरोहरू बुझाएको छु। त्यहाँ पनि भने मैले उहाँ गएर बुझायौँ हामीले, तर त्यहाँ पनि बडा विचार अब के भन्ने आएर हेर्नुभयो। हेर्दाखेरि यो माथि माथि जङ्गल जङ्गल यो ठुलो अहिले जुन चाहिँ लगेको छ नि तपाईँको ठुल्ठुलो त्यो पोलहरूको त्यो साट्दाखेरि चाहिँ यसलाई पनि सल्भ गरिदिनुहोस् भन्नु उहाँले पनि त्यतिखेर
सर, यो देखिरहेको पोलहरू चाहिँ यसलाई स्थानान्तरण गर्ने हो तपाईँहरूको यसलाई कता स्थानान्तरण गर्ने तपाईँहरूको त्यस्तो
उही साधन गर्ने। यो अब यो चाहिँ के छ भनेदेखि यो चाहिँ अहिले हामीले अब प्राविधिलाई सोद्धाखेरि अब यो जङ्गलबाट यताबाट कुदाउँदा पनि तपाईँको तल्लोपट्टि हाम्रो वडा सदस्य 19 को नमस्ते हजुर, तपाईँको यताबाट कुदाउँदा पनि यो जङ्गलको केही अवरोध हुन्छ कि भन्ने ठुलो चाहिँ अलिकति त्यो आएको पनि छ। तर उहाँहरूले आएर निरीक्षण गरेर प्राविधिले यो सल्भ गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ हामीलाई ठुलो लागेको छ,
यो किनबेचहरू पनि घर बनाउन पनि रोकिएको होला कि यसले होइन?
रोकिएको छ। भनेको मतलब मुनि त किन्नेले जबरजस्ती किनेर पनि एक तल यसो सानो गरेर पनि बसेका छन्, बेच्नेले सस्तो मस्तो पनि बेच्नु पऱ्यो भने जस्तो पाइँदैन त्यहाँ अब छ। अनि हामीले नक्सा सक्सा दिएको छैनौँ त्यो त्यहाँ मुनि पर्नेलाई चाहिँ, किन भोलि गएर हामी नै अप्ठ्यारोमा पर्छौँ, भोलि गएर दुर्घटना सम्भावना हुन्छ।
यो सार्नको लागि चाहिँ ठाउँ चाहिँ प्रशस्त छ सर, पोलहरू।
त होइन, यो तपाईँको ठाउँ चाहिँ अब प्राविधिले हेर्दाखेरि उहाँहरूले, अब उहाँहरूको कुरा हो यो चाहिँ, प्राविधिले हामीले दिएका छौँ, उपाय खोजिदिनुहोस् भन्ने हाम्रो चाहिँ कुरा। यसले गयो भने यो तल्लो तल्लो साइडबाट जान्छ, गऱ्यो भने हुन्छ, तर अझै
यताको भागलाई, यो यताको भागलाई यतापट्टि सारिदिने हो।
ए सारिदिने जुन चाहिँ अहिले ऊ त्यो पर फलामको खम्बा छ नि, बिचमा देख्नु भएको छ नि, त्यही चाहिँ हो। त्यो चाहिँ बिच बिचमै कुदेको छ, हेर्नु न परेसम्म गएको छ नि भित्री भित्रीबाट, त्यो अक्षर पर्ने चाहिँ
भनेपछि पुरै यहाँ बस्ने पब्लिक त पुरै ज्यानको जोखिममा रहेछ होइन।
ए जोखिम त्यो त कुरै छैन। हेर्नु न त्यहाँ कहीँ घर बनाएको छ छैन, त्यो त मुनिमुना टिनको सानोमा त्यो एउटा सानो राखिदिनु भएको छ। अब तपाईँको त्यो पानी सानी पर चट्याङ सट्याङ भन्यो, त्यसले पनि करेन्ट लागेर 15मा त गयो नि त खेर तपाईँको।
हस्, धन्यवाद सर।
हस्।
अध्यक्षज्यू, हजुरको पनि भनाइ चाहिँ बाइपासै हुनुपर्छ भन्ने हो 6 लेनको बाटो।
अनि त्यहाँ अनि मैले भन्दा पनि यो बाइपास कथाले नै मागेको छ सट्टै छिरेको।
अध्यक्षज्यू, हजुरले अलिकति यो कोशी राजमार्ग चाहिँ अहिले सेउतीमा आएर रोकिएको छ नि, सडक विभागले पत्रचार दुईचोटि गर्दाखेरि पनि धरान नगर बोर्डमा चाहिँ यसको छलफल नभए हो,
न छलफल विशाल भएको छ। नगर प्रमुखज्यू आफै लाग्नु, नगर प्रमुखज्यू हामी गएर नापिएका छौँ।
के भएर बजेट के भएर फर्क्यो सर?
नाप्दाखेरि त्यो साइजको कुरा आयो, मेरो घर नभत्कियोस् भन्ने, क्षति नहोस् भन्ने, अब कसैलाई कुनै जनप्रतिनिधिले कसैको घर भत्काएर कसैलाई रुवाउनु त जरुर छैन हेर्नुहोस्। अनि हामीले अघिल्लो तिलक राई मेयर हुँदाखेरिको निर्णय गरेको 82-80 फिट, अहिले नगर प्रमुख हर्क साम्पाङज्यूको कार्यपालिका निर्णय गर्दा 72 फिट, कथाले माग्छ 72 भान्चोकसम्म, त्योभन्दा माथि चाहिँ कथाले मागो 50, 48, 55, 60। अनि यही बिचमा रोकेर अहिले त्यो सडक बोर्डले 100 मिटर 100 फिटभन्दा मुनिका चाहिँ सहरी बाटो हुन्छ, त्योभन्दा माथिको मात्रै चाहिँ हाइवे हुन्छ भनेर। अनि कुन रहने, सहरी रहने कि हाइवे रहने? हामी भन्छौँ हाइवे। हाइवे रहनु त त्यो मापदण्ड पुरा गर्नु पऱ्यो। त्यसो भन्दा बाटो तब तपाईँको 72 फिट पनि डाइजेस्ट नहुने खालको देखिन्छ। ठ्याक्कै भान्चोकदेखि माथि छाता चोकसम्म हेर्नु, आफै नाप्नु जानुहोस्, कहीँ 48, कहीँ 40, कहीँ 50। त्यसले गर्दा कथा त्यस्तो छ।
नगरमा त्यसपछि त छलफलै भएन नि त सर।
भएको छ, छलफल भएको छ, निर्णय नै गरेका छौँ हामीले, 72मा निर्णय गरेका छौँ। अझै घटाउँ भन्ने, 72 अझै घटाउँ भन्नेमा छ।
72 फिटे भनेर
अनि 72 गर्नु हुँदैन भन्ने छ। 72 गर्नु हुँदैन भन्ने छ सडक बोर्डले कानुन कानुनै हो नि। सडक बोर्डको सडक विभागको निर्णय अनुसार चाहिँ यो चाहिँ नि 100 फिटभन्दा मुनि गर्नु हुँदैन भन्ने कुरा हो।
अब कार्यपालिका बैठकबाट यो बाटो चाहिँ बाइपास गर्ने भनेर तपाईँहरू त्यस्तो खालको छलफल चाहिँ गर्नुहुन्छ कि गर्नु?
त्यो भएको छैन। बाइपास गर्नु भनेको त यो निदो हुनु पऱ्यो नि पहिला, होइन? यता यकिन भएको छैन। अब बल्ल बल्ल अहिले शक्तिमान मान्य मन्त्रीज्यूको नजर पुगेको छ यहाँ। अब यतिखेर ल भौतिक पूर्वाधार मन्त्री आफै रहनुभएको हुँदा मन्त्रालयमा ठ्याक्कै तोक्लाएर कति पैसा लाग्छ, यहाँ लागेको छ 2078 सालको डिपिआर कोशी प्रदेशले गर्दाखेरि त्यहीँ 72 करोड डिपिआर गरेको छ। 2074 सालको डिपिआरमा सङ्घीय सरकारले डिपिआर गर्दाखेरि 31 करोड भएको छ। अहिले तपाईँको चाहिँ ज्याला दामहरू बढ्यो, त्यो बढेको हिसाबले जोड्दाखेरि होला 1 अरब लाग्ला। सङ्घीय सरकारको पूर्वाधारको 1 अरब भनेको कुन ठुलो कुरो हो? इच्छा जाहेर हुनु पऱ्यो। अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा यो चाहिँ करिडोर सकिन्छ। करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोइलो भित्ता पाखा नगर प्रमुखज्यूले के चाहिँ गर्नु भएको छैन, सबैले हेरेका छौँ नि। तर दीर्घकालीन गर्नु पऱ्यो नि, दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक छ। त्यहाँ गर्दा बिजुली पनि लागेन सर र त्यो चाहिँ तमरको हरियो पानी खानु पाइने भयो, अनि त्यहाँ बिजुली लागेन। अहिले कोसीको पानी ल्याउँदा बिजुली तान्दा तान्दै अहिले हालत कस्तो हुन्छ, त्यो पनि खर्चको कुरा, मितिमिता कुरा पनि आउने हुँदा यसो हुँदा राम्रो भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधिको कुरा, हजुरको पनि कुरा त्यही होला। एउटा तीरले तिनवटा शिकार प्याट प्याट जाने गरी अहिले मान्य मन्त्रीको अवसर छ। अहिले पनि भएन भने नि खै खै के हुन्छ। खोला 30 30 30 गरेर यसरी डिमार्केसन गरेर
यतातिर त इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ।
अनि यसलाई करिडोरको मापनमा यसलाई डिपिआर गरिसकेको छ।
यता बनाएको छ त छ यो ढुङ्गा,
हजुर, बाटो छैन नि, यस्तै हो। छैन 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 छैन, यस्तै हो, स्याप यही हो।
यो ढुङ्गाको वाल त पुरै खोलाभरि होला नि, छैन?
छैन छैन सर, यो जोखिम न्यूनीकरणलाई जस्तो अब रोकथामको लागि त्यो ठाउँ ठाउँ मात्रै हो।
ठाउँ ठाउँमा
करिडोर बन्द ऊ त्यो यो अहिले मन्दिर, यो मन्दिर बनाएको छ सूर्य मन्दिर, त्यो मन्दिरको छेउबाट जान्छ सटेवारी,
खत्री खोला, खत्री धारा, खत्री धारा। हो हो हो, काठे पुलमाथि खत्री धारामा।
अनि बाढीमा पानी माथिसम्म आउँछ।
आउँदैन, यहाँसम्म आउँछ। यो ढुङ्गा निक्ल्यो नि बिचको घेर्छ यसले। अब हाम्रो अन्डरग्राउन्ड हजुर यहाँबाट जाने त्यहीँबाट मात्रै हो, बाँकी यहाँसम्म चाहिँ नाङ्गो तार भन्नाले अब अहिलेको युगको पाइपवाला ल्याउँदाखेरि व्यवस्थित भने
यहाँसम्म, त्यसपछि यहाँबाट 2 किलोमिटर अन्डरग्राउन्ड गर्नु, 1 किलोमिटर
अनि 1 किलोमिटर जस्तो होला
1 किलोमिटरले हो।
त्यो बुढोसम्म मन्दिरको मन्त्र परतिर झोलुङ्गे पुलसम्म
यहाँ चाहिँ फेरि त्यत्रो पहिरो जाँदैन क्या, पल्लोपट्टि चाहिँ पहिरो बढी आउँछ, यतापट्टि पहिरो आउँदैन, यसले गर्दा सुरक्षित क्षेत्र चाहिँ यो हो।
हो। पब्लिकलाई त राहत हुन्छ नै होइन,
गरेपछि सर एकपल्ट गर्ने न हो। अब चाहिने सधैँभरि यहाँ ठ्याक्कै गऱ्यो
तर पहिला बाटो खोल्नु पऱ्यो, बाटोको लागि बजेट ल्याउनु पऱ्यो।
होइन। अहिले त हजुरको अझै भन्नुभयो नि, यता हेर्दा ऊर्जा, यहाँ भौतिक, यता सहरी, अनि पैसा पनि छ, यहीँ पनि छ, यहीँ पनि छ।
यसको चाहिँ
हजुरले चाहिँ बाटो हजुरले छक्कै ल है भनेर लेखेर दिनुभयो भने अनि मान्य मन्त्रीज्यूले टोक लगाएर ठ्याक्कै मन्त्रालय गएपछि तपाईँ जस्तो हाकिमहरू हुनुहुन्छ ल
सुरुङ मार्ग नि यहीँबाट हो नि सर, होइन अध्यक्ष?
यहीँबाटै सुरुङ मार्ग त माथि ऊ त्यो भोलिनी डाँडा मुनिबाट
यहाँबाट सुरुङ भयो भने सजिलो क्या, मुनिबाट सुरुङ पर निस्किन्छ, तपाईँको त्यहाँ लौकिन्छ, 3-4
यो शिवदत्ता छेउमा
शिवचौरसम्म
किलोमिटर मात्र छ सुरुङ पनि
त्यो भित्रबाट लाने र
हामीले अध्यक्ष
होइन। पछि त्यो त्यहाँ भयो भने त तपाईँको खाने पानी पनि ल्याउन सक्यो तमरको। तपाईँको यत्रो के अरे अब भेटा पुगेर चाहिँ तल झर्नु पर्ने 1 घन्टा लाग्छ क्या त्यो मूलघाट पुग्न, तपाईँको 3-4 मिनट 5 मिनटमा पर पुगिन्छ क्या सुरुङ मार्ग भयो।
डिपिआरै भएको छ त।
त्यसबाट चाहिँ के हुन्छ भने पानी पनि आउँछ, बाटो पनि भयो होइन, र धेरै तेल पनि जोगियो नि त त्यत्रो माथिबाट हिँड्दाखेरि त होइन, बाइपास पनि बाटो भयो।
अनि बाइपास बाटो पनि हुने भयो।
र अझै हामीले त्यो तमरको पानी चाहिँ अझ माथि त्यो नावा खोला भन्ने छ, नावा खोलाबाट ल्याउने हो भने चाहिँ धरानले मात्र नभएर इटरी विराटनगरसम्मले खानेपानी खुवाउन सकिन्छ क्या, त्योसम्मको टार्गेट राख्नु सक्छ। र अर्को कुरा यहाँ चाहिँ करिडोर यहाँबाट पनि परबाट पनि भयो भने अहिले जुन 6 लाइनको बजारभित्रको झगडा छ नि, त्यो समस्या निकै हल हुन्छ जस्तो लाग्छ क्या मलाई यो भएर,
होइन धेरै नि, उता पारी बाटो यता बाटो बिचमा खोला हुन्छ,
किनभने यो त धरानको बिचमा पर्छ क्या फेरि, यहाँदेखि पर अब 6 नम्बर 7 नम्बर होइन वाडाहरू छ, ठुल्ठुलो वाडाहरू, त्यसले गर्दा यो बिच पनि पर्छ, यो करिडोरको चाहिँ आवश्यकै छ क्या।
भनेपछि यो करिडोर भन्नाले अध्यक्ष जस्तै यो सेउतीको वारी र पारी दुवैतिरै हुन्छ,
अनि बिचमा खोला छ। मापन हेर्दा पारी 2 लाइन वाली 2 लाइन 4 लाइनको गाडी कुद्ने सेउती गयो 30 मिटर, यो 20बाट 30 उता जम्मा बिचबाट तपाईँको 90 45 45 हो खोला 30 30 30 यसो गरेर
यसलाई सेउती करिडोर। ए भनेपछि त्यो हिसाबमा खोलाको किनारे किनार दुईतिर रोड बन्छ होइन?
दुईतिरै
त्योभन्दा बस्ती पनि जोगियो क्या, बस्ती जोगियो नि त, पर पनि अब बस्ती उडाउनु लागेको छ, यता उडाउनु लागेको छ, फेरि यहीँको मेटेरियल्स पनि
बस्यो नि।
अनि धरानको बाइपास बाटो पनि भयो,
प्रयोग गर्न पाइयो, ढुङ्गा माटो बाइपास पनि भयो।
यही हो हजुर, ठ्याक्कै हजुरले बुझ्नु भने अब बाइपास बाटो
बजार भएर होइन, यताबाट सिधै निस्क्यो
बजार सहरी बाटो,
हो।
अध्यक्षज्यू, हजुरको पनि भनाइ चाहिँ बाइपासै हुनुपर्छ भन्ने हो 6 लेनको बाटो।
किनभने त्यहाँ अनि मैले भन्दा पनि यो बाइपास कथाले नै मागेको छ हजुर।
अब संरचना भत्काउने कुरा आएन होला होइन?
अनि फेरि यहाँ चाहिँ ढुङ्गा माटो प्रशस्त छ क्या, अब अहिले बिक्री गर्न दिएको छैन, त्यो कारणले पनि यो माथि माथि आउँदैछ, माथि आयो भने चाहिँ बस्तीमा बस्ने पानी चाहिँ फेरि अब बस्तीमा बस्ने स्थिति छ, सहरमा बस्ने स्थिति छ क्या, त्यसले चाहिँ ठुलो क्षति गर्छ धरान।
यो चाहिँ अध्यक्षज्यू यो बाइपासको कुरा गर्दा चाहिँ यो बेस क्याम्पमा जोडिने हो कि कता के हुने यो चाहिँ? अब सुरुङ मार्ग भयो भने त बेग्लै कुरा हो होइन?
अनि डिपिआर गर्दा 74मा सङ्घीय सरकारले भौतिक पूर्वाधार मन्त्रालयबाट आएको बजेटसहित गर्दाखेरि ठ्याक्कै बिएस क्याम्प तल पानमारा पुग्ने।
बेस क्याम्प यो जुन किमाथाङ्गा सडक अन्तर्गत छ होइन, रानी किमाथाङ्गा।
तर अब तर त्यहाँ पनि अहिले यो चाहिने अनुकूलता छ नि त। यो सुरुङ मार्ग बहुद्देश्य मार्ग भइदियो भने त्यो बेस क्याम्पतिर जानै परेन।
अध्यक्ष, यो अहिले हाई टेन्सनले कति पीडित छन्?
900 घरभन्दा बढी जग्गा, खाली जग्गा र बिल्डिङ घर 900भन्दा बढी छ।
सेउतीको रिपोर्ट बन्नु भने चाहिँ कति लाभान्वित हुन्छ?
सेउती कोरिडोर बन्दा त कस्तो छ भने एउटा रूपै बदली हुन्छ, समस्या समाधान हुन्छ। अहिलेसम्म 41 सालदेखि पञ्चायत कालबाट प्रजातन्त्रले गणतन्त्रमा पनि दुईपल्ट निर्वाचन भइसक्यो, यो कथा मात्रै छ। तर अब कथा होइन, पढेर गर्ने दिन चाहिँ अहिले आएको छ। अहिले गर्दा लाभान्वित हुन्छ। त्यो गर्न सक्ने अहिले मान्य मन्त्री चाहिँ नि जेनजी सरकार, यो विषम परिस्थितिको सरकारको नेतृत्व गर्ने भने कुलमान सिंह घिसिङले गर्नु सक्नुहुन्छ, किन उहाँ राजनीतिसँग अहिले लामबद्ध हुनुहुन्न। भर्खर उहाँको पार्टी दर्ता भएको छ अरे भन्ने बुझियो, तर उहाँको हिजो चाहिँ नि लाम लागेको छैन, यसो नगर भन्ने होला छैन, उहाँले आँट गर्दा हुन्छ।
यो चुनावी माहौल तताउनको लागि मात्र उहाँहरूले
त्यो पनि राजनीतिक नेताहरूको हुन्छ, तर मैले चाहिँ उहाँसँग त्यस्तो साह्रो छैन होला भन्नु लाग्छ मलाई। उहाँले काम गर्नलाई नै प्रादेशिक कार्यालय प्राधिकरणको विराटनगरबाट टोली पठाउनु भएको छ। यस्तो टोली आएको यो पहिलोपल्ट हो अहिलेसम्म।
अब 41 सालदेखि अहिलेसम्म यो समाधान हुन नसकेको, तपाईँ नि अब दुईचोटि त यहाँ वडा अध्यक्ष भइसक्नुभयो।
अनि यस्तो छ, हामीले पठायौँ पूर्वाधार मन्त्रालय 74 सालमा नेपाल सरकारको सङ्घीय सरकारको 50 लाख बजेटबाट डिपिआर भएको हो। डिपिआर भएर त्यो थन्काइदिएको छ पूर्वाधार विकास मन्त्रालयमा। त्यो फाइल निकाल्ने काम त क्षमतावान हिजो ब्युरोक्रेसीको जिम्मा लिनुभएको कुलमान सिंह घिसिङ अहिलेको वर्तमान मन्त्री, उहाँलाई थाहा छ नि त त्यो फाइल कहाँ छ, कसरी गर्ने काम उहाँको त्यो चाहिने सूत्र उहाँलाई थाहा छ। त्यस कारणले गर्न सक्ने क्यापेबल मान्ने मन्त्री भनेको अहिले नेपालको सहर कस्तो हुने, धरानको सहर कस्तो राखिने, बाटो कस्तो बनाउनु पर्ने र यो समस्याग्रस्त चाहिँ यो हाई टेन्सन तारको व्यवस्था मुखले होइन कामले गर्दा कसरी गर्ने, उहाँले अहिले गर्नु पर्दैन नि त। तिनवटा मन्त्रालयमा उहाँ मान्य मन्त्री, पावरफुल मन्त्रालय मन्त्री भएको र क्याबिनेट निर्णय गरेर ल यो गर्ने तोक लगाएपछि अनि त्यो सिस्टममा गइहाल्छ नि। आजको भोलि कहाँ हो, आज रोपेको बिरुवा भोलि फल्दैन नि। यो बाटो त 41 सालदेखिको यो हाई टेन्सन करिडोर सबैले गर्छु भन्ने चरण चरण पार भइसक्यो भएको छैन। त्यस कारण अहिले हुन सक्ने सम्भावनामा उहाँले इच्छा गर्दा सक्नुहुन्छ कि भन्ने आशा छ। यति हो ल।